दर्शकवृन्द नमस्कार। यी हुन् बर्दिया जिल्लाका शुशिल सुनार र वर्षा शर्मा। यो जोडीले अन्तरजातिय विवाह गरेका छन्। फरक फरक जातीय समुदायबाट आएका यी दुई युवाले प्रेमलाई प्राथमिकता दिँदै विवाह गरेपछि यतिखेर स्थानीय स्तरमा निकै चर्चा सुरु भएको छ। शुशिल सुनार र वर्षा शर्माले लामो समयदेखि एक अर्कालाई बुझ्दै आएका थिए। परिवार र समाजको सम्भावित दबावका बावजुद उनीहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गरेका छन्। उनीहरूको यो कदमले पुराना सामाजिक परम्परा र जातीय विभाजनलाई चुनौती दिएको पनि बुझ्न सकिन्छ। विवाहपछि दुवैले मानवता नै ठूलो जात हो भन्ने सन्देश दिएका छन्। उनीहरूले समाजमा रहेको जातीय विभेद अन्त्य गर्न यस्ता उदाहरणहरूले ठूलो भूमिका खेल्ने विश्वास पनि व्यक्त गरेका छन्। यही विषयमा हामीले पनि यो जोडीसँग केही कुरा गरेका छौँ। आउनुहोस् अबको यो भिडियोमा हेरौँ। दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। तपाईहरुले देख्न सक्नुहुन्छ यतिखेर हामीसँग एउटा नयाँ जोडी उभिएको छ। यो जोडीको तपाईहरुले यसभन्दा अगाडि पनि भिडियो हेरिसक्नुभयो होला। यो जोडीमा विशेष गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ भाइ शुशिल सुनार हुनुहुन्छ भनेपछि यता चाहिँ बहिनी वर्षा शर्मा। उहाँहरूले चाहिँ अन्तरजातिय विवाह गरिसकेपछि चाहिँ यतिखेर उहाँको अन्य ठाउँमा पनि तपाईहरुले थुप्रै ठाउँमा भिडियो हेरिसक्नुभयो होला। उहाँले चाहिँ यहाँसम्म कसरी आउनुभयो, कसरी चाहिँ उहाँले विवाह गर्नुभयो, अहिले चाहिँ उहाँको जीवन कसरी बितिरहेको छ भन्ने कुरा हामी तपाईहरुलाई केही जानकारी गराउँदैछौँ। सबैभन्दा पहिला भाइलाई नमस्कार है भाइ,
नमस्कार दाइ।
नमस्कार।
बहिनीलाई पनि नमस्कार है। विशेष गरेर तपाईँको नाम शुशिल सुनार होइन?
हजुर, मेरो नाम शुशिल सुनार।
हजुर। अनि तपाईँको
मेरो वर्षा शर्मा।
अब तपाईँ शर्मा भनेपछि तपाईँ बाहुन, अब सुनार भनेपछि तपाईँ अब
हजुर।
कामी।
कामी।
हजुर।
हजुर।
अब विशेष गरेर अहिले त तपाईँले यसरी चाहिँ बिहे गरेर
हजुर।
हजुर।
एउटा समाजलाई चुनौती पनि दिनुभएको छ नि त होइन, अन्तरजातिय बिहे गरेर।
हजुर।
अब कतिपय ठाउँमा यस्तो विवाहलाई चाहिँ समाजले स्वीकार गर्दैन, धेरै समस्या आउँछ उनीहरूलाई।
घर।
हजुर।
तर तपाईँहरूको जोडीमा चाहिँ कसरी बितिराखेको छ यो?
यो दाइ हाम्रो जोडीमा चाहिँ कसरी बितेको छ भन्दाखेरि एउटा विश्वासको आधारले होइन, अन्तर्जातीय विवाह गरेर अलमलमा नपर्नु भन्दा पनि एकअर्कामा विश्वास गरेर चाहिँ सपोर्ट गरेर चाहिँ चलिरहेको छ भन्न चाहन्छु दाइ म हजुरलाई।
हजुर हजुर। होइन, अब तपाईँहरूले विवाह त गर्नुभयो, यसमा तपाईँलाई कुनै रोकटोक घर परिवारबाट दबाब आयो कि आएन?
सुरुमा चाहिँ आयो, अनि पछितिर चाहिँ बिस्तारै अब उहाँहरूलाई पनि अब गर खाऊ भन्ने भयो होला।
हजुर।
अब गर्छन् खान्छन्, अब आफ्नो उ गर्छन् भन्ने जस्तो भएर त्यस्तो साह्रो दबाब चाहिँ दिनु भएन।
अहिले चाहिँ घर परिवारले तपाईँहरूको जोडीलाई
हजुर।
पहिला चाहिँ धेरै थियो,
हजुर।
पहिला चाहिँ हजुर
पहिला धेरै थियो, अहिले दिनहरू बित्दै गए, अब दिनहरू धेरै सालहरू बित्दै गए, त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ पहिला जस्तो दबाब छैन।
सालहरू बित्यो।
भन्दाखेरि अहिले चाहिँ तपाईँहरूको घर परिवारबाट तपाईँको चाहिँ बिहे स्वीकार भइसक्यो?
स्वीकार भएको छैन। मेरो घरमा चाहिँ भएको छ, उसको घरदेखि चाहिँ जिरो, उसको घरदेखि हजुर।
स्वीकार भएको अझै पनि जिरो छ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त घर परिवारलाई? अब त बिहे पनि गरिसक्नुभयो, अब त तपाईँलाई आशीर्वाद दिनुपर्ने हो। अब बिहे भइसकेको तपाईँहरूलाई यहाँबाट छुटाउने पनि एउटा त्यो पाप पनि होला होइन?
हजुर। हजुर।
मेरो हिसाबले त अब बिहे गरेको छोरीलाई फेरि श्रीमानबाट छुटायो भने त्यो पाप पनि होला होइन?
हजुर।
के भन्न चाहनुहुन्छ अब चाहिँ यदि यो भिडियो उहाँहरूले हेर्नुभयो भनेपछि?
अब नरिसाउनु भन्न चाहन्छु।
नरुसाउनु, बरु सकिन्छ भनेपछि आशीर्वाद दिनु, माफ गरिदिनु भन्न चाहनुहुन्छ।
माफ गरिदिनु, माफ गरिदिनु, आशीर्वाद दिनु, त्यति नै हो। हजुर।
विशेष गरी तपाईँको चाहिँ यो प्रेम सम्बन्ध तपाईँको घर बर्दिया दुइटैको एकदमै नजिकै हो?
नजिकै दाइ, मेरो घर यहाँ भनेपछि एक घर दुई घर छोडेर चाहिँ उसको घर।
हजुर। कतै घर नजिकै भएर पनि तपाईँहरूको अब अन्तर्जातीयमा चाहिँ माया प्रेम भयो भन्ने के लाग्छ तपाईँलाई? यो कस्तो हो? यो त्यही नै हो।
राइट दाइ, त्यही नै हो। हाम्रो स्कुल सँगै पढ्ने, हाम्रो क्लास चाहिँ सँगै नभए पनि हाम्रो स्कुल एउटै थियो र हाम्रो गाउँ पनि एउटै, घर पनि नजिकै भएको कारणले गर्दा चाहिँ हाम्रो अन्तर्जातीय विवाह हुन पुगेको।
हजुर। नजिकै घर भएको अब पटक पटक भेट भइराख्ने हुँदा अब चाहिँ माया प्रेम बढ्यो।
पटक पटक भेट। हजुर।
हजुर।
धेरै जसो हामीले अन्य ठाउँमा पनि मैले अब नाम नखुला, मैले अरू ठाउँमा पनि देखेको छु, वल्लो पल्लो घर यस्तै तपाईँहरूको जस्तै एउटा कामी एउटा बाहुन छेत्री भनौँ, अब नजिकै बसेको कारणले उनीहरू एकअर्काप्रति माया भएर थुप्रै चाहिँ यसरी बिहे गर्नुभएको छ।
हजुर। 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 हजुर।
कतिपयको चाहिँ स्वीकार भएर बसी पनि सक्नुभएको छ। कतिपय अब अहिले चाहिँ धेरै तनावमा पनि हुनुहुन्छ, पीडामा पनि हुनुहुन्छ होइन, यसरी विवाह गर्दा चाहिँ।
हजुर।
अब तपाईँको चाहिँ भविष्य के लाग्छ? तपाईँहरूले अब सिम्पल रूपमा सधैँभरि एकअर्कालाई यसरी नै माया गरेर जीवन बिताउन सक्नुहुन्छ त?
हजुर,
हजुर, सास रहन्जेल अन्तिमसम्म साथ दिने हो र जीवन बिताउने चाहिँ दुःख र सुख दुइटै मिलाएर चाहिँ हामीले जीवन बिताउने चाहिँ हाम्रो सोच छ।
हजुर
आउने दिनहरूमा पनि हाम्रो यसै गरी नै दिन बित्नेछ।
सासले धोका दियो भने चाहिँ अब दिइहाल्यो, नत्र मबाट चाहिँ हुँदैन, यसरी बिचमा छोडेर जाने।
हजुर, तपाईँबाट धोका हुन्न, तर भाइले धोका दियो भने तपाईँ बुझ्नुहुन्न होइन?
हजुर।
त्यस्तो चाहिँ होइन, मदेखि पनि धोका हुँदैन।
हजुर, तपाईँ पनि धोका दिनुहुन्न, 100% माया गर्नुहुन्छ।
दिँदैन 100%।
तर कतिपयले के भन्छन् भनेपछि केटाहरू अहिले नयाँ नयाँ बिहे गर्दा एकदमै माया देखाउँछन्, म तेरै हुँ त मेरै होस् भन्ने एकअर्काको लागि मरिहत्ते गर्ने, तर केही पुरानो भएपछि पछि बिस्तारै त्यो माया पनि टाढिँदै जान्छ भन्छन् नि त।
यस्तो अब पुरानो भन्दा पनि हाम्रो त धेरै पुरानो भइसक्यो। खासमा भन्नुपर्दाखेरि त हाम्रो बिहे गरेको 3 वर्ष भयो।
हजुर,
अब कतिपय मान्छेहरूले भन्नुहुन्छ होला कि अब यिनीहरूको त सुरु सुरुमा मात्रै यस्तो हो, सुरुवाती पलमा मात्रै यस्तो हो, माया प्रेम भोलिको दिनमा अब बिछोड हुन्छ भन्ने खालको नेगेटिभ अब तपाईँहरूले सोच्नुहुन्छ भने पनि, तर हाम्रो रिलेसनलाई चाहिँ पुरै टोटल जोडाएर हेर्ने हो भने त 7 वर्ष जति भयो। मैले किनकि वान साइड माया गरेको पनि 4 वर्ष, त्यतिखेरसम्म पनि जोड्ने हो भने चाहिँ
भनेपछि सुरुमा चाहिँ तपाईँ पहिले वान साइड मात्रै माया गर्नुहुन्थ्यो।
वान साइड चाहिँ मेरो 4 वर्ष थियो।
तपाईँले चाहिँ कहिलेबाट माया गर्नुभयो लाग्नुभयो उहाँलाई?
मलाई चाहिँ म 11-12 पढ्दाखेरि हो सायद।
ए, तपाईँ अब वान साइड जतिखेर माया गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो?
म त्यतिखेर क्लास 7 मा पढ्थेँ क्या।
7मा पढ्ने बेला नै उहाँलाई माया गर्नुहुन्थ्यो।
हजुर।
तर तपाईँ माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो कि थिएन त्यो कुरा?
थाहा थिएन, किन भनेपछि मलाई डर लाग्थ्यो उसले कतै मलाई यो कुरा सुनेपछि म एउटा कामीको छोरो, भोलिको दिनमा उसले यो खबर सुन्यो भने ऊ त अब एकदमै स्ट्रिक्ट फ्यामिलीमा हुर्केको होइन त, त्यही कारणले गर्दा मैले उसलाई चाहिँ त्यति भन्ने प्रयास पनि गरिनँ र उसलाई थाहा पनि थिएन।
हजुर,
सो पछि अब दिनहरू बित्दै गयो, मैले क्लासहरू अब म पास हुँदै जाँदाखेरि चाहिँ म 8 कक्षामा पुगेँ। त्यसपछि चाहिँ कोभिडले गर्दा मैले पढाइ छोडिदिएँ।
उमेर पनि बढ्दै गयो अनि साहस पनि बढ्दै गयो अनि त्यहाँसम्म माया पनि बढ्दै गयो होला।
उमेर पनि बढ्दै गयो, साहस पनि बढ्दै गयो। त्यही हो।
अनि चाहिँ पहिलोचोटि कसरी हिम्मत गरेर चाहिँ भन्नुभयो त उहाँलाई म माया गर्छु भनेर?
अब त्यसो भन्नुपर्दा चाहिँ मैले व्यक्तिगत रूपमा मैले भेटेर चाहिँ भनेको थिएन, उसलाई चाहिँ मैले एउटा लभ लेटर चाहिँ दिएको थिएँ।
ए, लभ लेटर भनेपछि हाम्रो जमानामा हामी चिठी पठाउने भन्थ्यौँ, तपाईँहरू अब अहिले लभ लेटर
लभ लेटरको सहायताले चाहिँ उसलाई मैले प्रपोज टाइपको
लभ लेटर
भन्नुहुन्छ होइन?
लभ लेटर, त्यही मिनिङ र वर्ड चाहिँ एउटै हो। सो हामीले चाहिँ प्रयोग गर्ने।
इङ्ग्लिस र नेपाली।
हजुर।
त्यही हो, त्यही हो। अब हामीले चिठी भन्थ्यौँ हाम्रो जमानामा, अब अहिले चाहिँ लभ लेटर भन्ने युवाहरूको होइन।
हजुर। हजुर,
अनि तपाईँले पहिलो लभ लेटरमा उहाँले चाहिँ स्वीकार गर्नुभयो कि कतिचोटि जति पठाउनु भयो उहाँलाई लभ लेटर?
त्यो हुन्छ नि, गिन्ती नै छैन।
गिन्ती नै छैन।
त्यो मैले एउटा कापी किनेको थिएँ स्पेसल्ली उसलाई चाहिँ प्रपोज गर्ने भनेर है, त्यो लभ लेटर लेख्ने भनेर। उसँग मोबाइल थिएन त्यतिखेर।
ए,
त्यो कापीको पुरै पान्ना भ्याइयो, 4 वर्ष बित्यो, तब पनि मेरो मायाको प्रस्ताव चाहिँ उसले चाहिँ एक्सेप्ट गरेन।
अब तपाईँलाई सोध्छु है, उहाँको चाहिँ तपाईँले कति जति लभ लेटर पाउनुभयो?
धेरै पाएँ, धेरै पाएँ।
तर कति चाहिँ लभ लेटर पठाइसकेपछि चाहिँ तपाईँले माया स्वीकार गर्नुभयो अर्थात् त्यसको रिप्लाई दिनुभयो
लभ लेटर पठाउने बेरसम्म चाहिँ केही पनि भएन, नपठाउँदाखेरि चाहिँ ऊ भयो क्या।
हाम्रो माया चाहिँ लभ लेटरमा एक्सेप्ट भएको होइन। पछि जब ऊ 11, 12 सकेपछि उसले उसको हातमा जब मोबाइल पर्यो, अनि हामीलाई चाहिँ लभ लेटरमा भन्दा पनि हाम्रो माया चाहिँ एक्सेप्ट चाहिँ कलमा भएको थियो, फोनमा।
फोनमा? अब लभ लेटरबाट सुरु भएको पछि चाहिँ मोबाइलसम्म
अनि लभ लेटर चाहिँ
फोनमा एक्सेप्ट भएको।
आइसक्यो, फोनमा चाहिँ एक्सेप्ट भयो।
एउटा धेरैचोटि पढिदिन्थेँ क्या मैले, धेरैचोटि पढिदिन्थेँ, तर फेरि पढेर चाहिँ राख्दैन थिएँ, जलाइदिइहाल्थेँ कि कतै भेटिहाल्छ कि कसैले भेटाउँछन् कि भनेर।
हजुर। अब यसै विषयमा अहिले अब तपाईँहरूको नयाँ जोडी छ होइन, अब उहाँले त भनिसक्नुभयो उहाँको बुवा आमाले अझै स्वीकार गर्नुभएको छैन अरे, हजुरको बुवा आमाले स्वीकार गरे पनि, तर विवाह गरिसकेपछि जोडी भइसकेपछि तपाईँहरूको अब एउटा अलग्गै फ्यामिली भयो, परिवार
हजुर।
हजुर हजुर
भयो भनौँ त। अब तपाईँहरूले आफ्नो जीवनलाई अगाडि बढाउन पनि केही गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ या कुनै व्यवसाय गर्नुपर्ने हुन्छ। तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले हाल चाहिँ म इन्डियातिर काम गर्ने गरेको छु, गुजराततिर म काम गर्छु बेकरीमा।
हजुर,
सो अहिले म आएको चाहिँ लगभग 7 दिन जति भयो।
बेकरीमा, इन्डियाबाट आउनुभएको।
हजुर, 7-8 दिन जति भयो म।
यसभन्दा अघि तपाईँ दुईजना इन्डिया नै हुनुहुन्थ्यो, उहाँले पनि काम गर्नुहुन्छ।
इन्डिया नै थियौँ हामी। हजुर।
हजुर।
काम गर्नुहुन्छ। कस्तो अब के लाग्छ तपाईँहरूलाई, अब फेरि अब इन्डियामा नै गएर फेरि काम गर्नुपर्छ होला कि अब नेपालमै पनि केही बसेर चाहिँ केही गर्न सकिन्छ भन्नेमा के लाग्छ?
अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि इन्डिया चाहिँ भन्छन् फेरि मान्छेले जुन ठाउँमा जानु पर्दैन त्यो ठाउँमा जानुपर्छ भन्छन् होइन।
हो।
तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्डिया चाहिँ नजाने र नेपालमै अब हामीले सानोतिनो केही आफैले केही गरौँ कि खालको हुन्छ नि त, धेरै आफूलाई जिज्ञासा, त्यो पनि सोच आइरहेको छ। नत्र नेपालतिरै केही काम गरौँ जस्तो पनि लागिरहेको छ मलाई।
तर यस्तो छ नि त, तपाईँहरूले अब अन्तरजातिय विवाह त गर्नुभयो, अब मानौँ धेरैले तपाईँलाई चाहिँ अस्वीकार पनि गरेका होलान्, कसैले नराम्रो दृष्टिले पनि हेरिराख्नु भएको होला होइन?
हजुर।
तपाईँ अहिले त्यही गाउँमा बसिराख्नु भएको छ, त्यहाँ हिँडिराख्नु भएको छ, त्यहाँ चाहिँ अन्य त्यहाँ गाउँका मान्छेहरूले तपाईँलाई देख्दा कुनै अरूले चाहिँ कुराकानी गर्दा उनीहरूको चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रिया, कस्तो भाव चाहिँ पाउनुहुन्छ?
अब पहिलाभन्दा पहिला जुन मेरो दिन्थे मलाई भाउ, त्यस्तो भाउ चाहिँ आजभोलि छैन गाउँमा।
हजुर
अब आजभोलि के छ भन्दाखेरि अब एउटा बाहुनको छोरी सायद मैले बिहे गरेर पनि होला, त्यो पुराना सम्बन्धहरू पनि टुटिँदै गए।
हजुर
पहिला जस्तो मान्छे अब बोल्न पनि छाडिदिए।
हजुर
अब पहिला जस्तो बाटोमा भेट्दाखेरि के छ भाइ कता जान लाग्यो यताउति त्यस्तो खालको चाहिँ रिस्पोन्स आउँदैन गाउँ समाजदेखि।
हजुर,
अब इग्नोर टाइपको छ भनौँ।
अलि इग्नोर चाहिँ गरिराख्नु भएको छ। अब कसरी चाहिँ केही त उपाय होला त उनीहरूको पनि मन चाहिँ जित्नको लागि होइन?
उपाय एउटै हो दाइ, जुन दिन मैले पैसा कमाउँछु, जुन दिन मैले एकदम म आफ्नो खुट्टामा अझै परिपक्व तरिकाले उभिन्छु, त्यो दिन चाहिँ भन्छन् कि त्यो दिन चाहिँ तिनीहरूले मेरो जात हेर्दैनन् के, हामी दुइटाको जात हेर्दैनन्, त्यतिखेर हाम्रो पैसा हेर्छन्।
पैसा हेर्छ।
त्यतिखेर चाहिँ मलाई लाग्छ कि जहाँसम्म कि हो अब चाहिँ बोल्नुपर्छ है यिनीहरूसँग भन्ने खालको चाहिँ गराउनु पनि छ, तिनीहरूले सोच्छन् पनि त्यतिखेर, त्यस्तो लाग्छ
गराउनु छ हामीलाई।
अब जिन्दगीमा एकअर्काको साथ कहिल्यै नछोडेर
मलाई गाउँ समाज।
हजुर,
एकदमै पैसा पनि कमाउने र जल्नेहरूलाई चाहिँ
सँगै रमाउने।
सँगै रमाउने।
आज चाहिँ विशेष तपाईँ अब बर्दियाबाट यता चाहिँ बौनियामा, कैलाली बौनियामा आउनुभएको छ होइन?
हजुर।
विशेष के सिलसिलामा आउनुभएको यता अलि?
विशेष चाहिँ मेरो यहाँ दाइले मलाई इन्भाइट गर्नुभएको थियो। हाम्रो दाइले मेरो पोडकास्ट, उहाँको च्यानलको नाम छ मेरो पोडकास्ट टिभी, सबैजनाले सर्च गरेर हेर्नु होला।
हजुर,
सो हाम्रो चाहिँ त्यहाँ पोडकास्ट छिटै पोस्ट हुनेछ होइन, उहाँ अपलोड भइसकेपछि चाहिँ मेरो पोडकास्ट टिभी युट्युबमा गएर सर्च,
मेरो पोडकास्ट टिभी च्यानलमा चाहिँ पोडकास्टमा त होइन थुप्रै
हाम्रो दर्दनाक कथाहरू हामीसँग घटेका रियल स्टोरीहरू चाहिँ त्यहाँ हामीले पोडकास्टमा हामीले आफ्नो दिएको छौँ।
पोडकास्टमा
सो हाम्रो दाईको च्यानलको नाम चाहिँ तपाईँहरूलाई मैले भनिसकेँ, मेरो पोडकास्ट टिभी रहेको छ। सबैजनाले गएर हाम्रो रियल स्टोरी सुन्न जतिजनाले रुचाउनुहुन्छ, कतिजना आतुरी हुनुहुन्छ होइन, कतिजनाले भन्नुभएको पनि थियो हामीलाई कि हजुरको रियल स्टोरी सुनाउनु दाई यताउति भनेर मलाई धेरैजनाले रिक्वेस्ट पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो।
त्यहाँ
सो अब त्यत्रो लामो स्टोरी चाहिँ मैले आफैले सुनाउँदा पनि होइन, मेरो वातावरणले गर्दा पनि मिलेको थिएन। सो मलाई एकदम धेरै खुसी छु म, एकदम म आज आफूलाई प्राउड फिल गरिरहेको छु। मलाई दाइले इन्भाइट गर्नुभयो, एउटा चान्स दिनुभयो। सो सबैजनाले गरेर चाहिँ दाइलाई म एकदम धेरै भित्री मनदेखि नै हामी दुईजनाले नै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद भन्न चाहनुहुन्छ। योभन्दा पहिले चाहिँ पोडकास्टमा कहिले दिनुभएको छ यसरी?
नै my फर्स्ट टाइम हजुर, फर्स्ट टाइम
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो? पोडकास्टमा त एकदमै भावुक बनाउने शब्दहरू र भावुक बनाउने प्रश्नहरू पनि आउँछन्। कतिपय चाहिँ पोडकास्टमा बोल्दा बोल्दै रोएको पनि हामीले देखाएका छौँ। तपाईँको पोडकास्टमा त्यस्तो केही छ?
हजुर छ।
छ।
भावुक बनाउने छ कि रोइदिनु भएको छ?
हजुर, रोइदिएको छु त म त।
रोइदिनु भएको छ
हजुर।
रोइदिनु पनि भएको छ उहाँ, फेरि उहाँको स्टोरी सुनेर फेरि तपाईँ पनि रुनुहुन्छ, त्यस्तो छ।
हो। दर्शकबिन चाहिँ उक्त भिडियो मेरो पोडकास्ट टिभीमा हेर्न सक्नुहुन्छ र यसै गरी सुदूर सन्देश टिभीमा पनि आउनेछ, हेर्न सक्नुहुनेछ। हामीले यो छोटो जानकारी तपाईँहरूलाई राखेका छौँ। बाँकी चाहिँ अब हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो?
हेर्ने दर्शकहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा हामी दुइटैको तर्फबाट के छ भनेपछि हाम्रो मायालाई एक्सेप्ट गरिदिनु होला, आउने दिनहरूमा तपाईँले हामीलाई साथ सपोर्ट गरिदिनु होला। म यति नै भन्न चाहन्छु उहाँहरूलाई, हेला नगरिदिनु, नराम्रो कमेन्ट नगरिदिनु होइन।
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो। अब नराम्रो कमेन्ट गर्नुहुन्छ। अब धेरैले चाहिँ मलाई के भन्नुहुन्छ भनेपछि यसको नाक लामो छैन, यो चाहिँ बाहुन होइन भन्नुहुन्छ क्या।
यस्तै अब नाक पनि हेर्ने भयो कि त दर्शकहरूले?
हजुर, एकदमै मलाई चाहिँ
अब हामीले यस्तो प्लानिङ गरिरहेको छौँ कि अर्को पोडकास्ट अब नै अर्को सायद हाम्रो इन्टरभ्यू हुँदाखेरि चाहिँ नागरिकता र सबै बेदर्ता ल्याएर है फुटेजमा देखाइदिन्छ हाम्रो।
हजुर, तपाईँले अहिले भन्नुभयो बामनहरूको मात्रै नाक लामो हुन्छ अरे।
हजुर, त्यही भन्नुहुन्छ क्या, म हामीले टिकटकहरू हालेको हुन्छ।
अनि दर्शकहरू हेर्नुहोस् त, मेरो पनि नाक चाहिँ